ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ स्वस्थ मन स्वस्थ जीवन। स्वस्थ मन स्वस्थ जीवन। आजको मानिस धेरै कुरा खोजिरहेको छ, धन खोजिरहेको छ, सफलता खोजिरहेको छ, सम्मान खोजिरहेको छ, सुविधा खोजिरहेको छ। तर यी सबैको बीचमा एउटा कुरा बिस्तारै हराइरहेको छ, त्यो हो मनको स्वास्थ्य। हामी शरीरलाई त स्वस्थ राख्न धेरै ध्यान दिन्छौँ, खाना खान्छौँ, व्यायाम गर्छौँ, औषधि खान्छौँ, तर मनलाई हामी प्राय बेवास्ता गर्छौँ। अनि आश्चर्य लाग्दो कुरा के छ भने अस्वस्थ मनले स्वस्थ शरीरलाई पनि भित्रभित्रै कमजोर बनाइदिन्छ। मन नै जीवनको केन्द्र हो। मानिसको जीवन बाहिरबाट होइन, भित्रबाट चल्छ। तपाईँको सोच नै तपाईँको अनुभव हो र तपाईँको भावना नै तपाईँको जीवनको रङ हो। यदि मन अशान्त छ भने सुन्दर ठाउँ पनि जेल जस्तो लाग्छ, तर यदि मन शान्त छ भने साधारण जीवन पनि स्वर्ग जस्तो लाग्छ। त्यसैले भनिन्छ, जस्तो मन उस्तै जीवन। अस्वस्थ मनका लक्षणहरू। अस्वस्थ मन धेरै रूपले देखिन्छ। सानो कुरामा चाँडै रिस उठ्नु, सधैँ अरूसँग तुलना गर्नु, विगतका गल्तीमा अड्किरहनु, भविष्यको डरले वर्तमान बिगाड्नु र बाहिर शान्त देखिए पनि भित्र बेचैनी हुनु, यी सबै अस्वस्थ मनका स्पष्ट सङ्केत हुन्। यी अवस्थाले देखाउँछ कि मन सन्तुलनबाट बाहिर गएको छ र त्यसलाई बुझाइ, सजगता र आत्महेरचाह मार्फत उपचार आवश्यक छ। स्वस्थ मन कस्तो हुन्छ? स्वस्थ मन भनेको कुनै समस्या नआउने मन होइन, बरु समस्या आउँदा पनि स्थिर रहन सक्ने मन हो। यस्तो मनले बुझ्न सक्छ, तुरन्त प्रतिक्रिया दिँदैन, सुन्छ, तुरन्त न्याय गर्दैन, वर्तमानमा बस्छ, विगतमा हराउँदैन र स्वीकार गर्छ, केवल प्रतिरोध मात्र गर्दैन। यस्तो मन भएको व्यक्ति बाहिरबाट साधारण देखिए पनि भित्रबाट अत्यन्त शक्तिशाली हुन्छ, किनकि उसको शान्ति परिस्थिति होइन, उसको चेतनाबाट उत्पन्न हुन्छ। मनलाई स्वस्थ बनाउने अभ्यास। स्वस्थ बनाउने अभ्यासहरू व्यवहारमा लागू गर्न सकिने साना तर गहिरा कदमहरू हुन्। पहिलो, सजगता अर्थात् अवेरनेस हो भने दिनमा केही क्षण आफूले सोध्नुहोस्, म अहिले के सोचिरहेको छु? यो सानो प्रश्नले तपाईँले अचेतन अवस्थाबाट चेतन अवस्थातर्फ ल्याउँछ र मनलाई हेर्ने क्षमता विकास गर्छ। दोस्रो, प्रतिक्रिया होइन, प्रतिक्रिया बुझाइ हो। रिस उठ्दा तुरन्त बोल्नुको सट्टा कम्तीमा 3 सेकेन्ड रोक्नुहोस्। यही छोटो रोकाइले आवेगलाई नियन्त्रणमा ल्याएर सचेत प्रतिक्रिया दिने अवसर दिन्छ, जसले तपाईँको सोच, सम्बन्ध र जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। स्वीकार। स्वीकार भनेको जीवनमा जे भइरहेको छ त्यसलाई अस्वीकार गरेर होइन, बुझेर सुरु गर्नुहोस्। हामीले परिस्थितिसँग लगातार लडाइँ गरिरह्यौँ भने मन थाक्छ र बेचैन हुन्छ, तर स्वीकार गर्ने बित्तिकै मन हलुका हुन्छ र भित्र शान्ति उत्पन्न हुन्छ। स्वीकार भनेको हार मान्नु होइन, बरु यथार्थलाई स्पष्ट रूपमा देख्नु हो। मौनता, साइलेन्स भनेको हरेक दिन केही समय आफूभित्र फर्केर शान्त बस्नु हो। मौनता खालीपन होइन, बरु मनको गहिरो उपचार हो। जब बाहिरी आवाजहरू थामिन्छन् तब भित्रको आवाज स्पष्ट सुनिन थाल्छ र मन स्वाभाविक रूपमा स्थिर, स्पष्ट र शान्त बन्दै जान्छ। अन्तिम सन्देशमा, तपाईँले जीवनमा धेरै कुरा पाउन सक्नुहुन्छ, तर यदि मन अस्वस्थ छ भने ती सबै उपलब्धिहरू अर्थहीन जस्तै हुन्छ। जीवनको वास्तविक सफलता बाहिरी उपलब्धिमा होइन, भित्रको शान्तिमा निहित हुन्छ। जब मन स्वस्थ हुन्छ, सानो कुरा पनि खुसी बन्न थाल्छ। साधारण दिन पनि उत्सव जस्तो लाग्छ र सम्पूर्ण जीवन आफैमा ध्यान, मेडिटेसन जस्तो अनुभव हुन्छ। निष्कर्षमा भन्नुपर्दा स्वस्थ मन भनेको शान्त जीवन हो, शान्त मन भनेको सन्तुलित निर्णय हो र सन्तुलित जीवन भनेको साँचो खुसी हो। त्यसैले आजैदेखि मनको हेरचाह गर्नु, किनकि अन्ततः तपाईले जे जिउन्छौ त्यो बाहिरको संसार होइन, तपाईको मन हो।